गुड मर्निङ एभ्रिवान, फेरि पनि स्वागत छ मेरो नयाँ अर्को भिडियोमा। आज पनि म कुकिङ भिडियो लिएर आइसकेको छु। फर्स्टमा चाहिँ मैले नुहाएर एक गिलास तातो पानी खाएँ अनि लागेँ खाना बनाउनुतिर। मैले चाहिँ अघि सबै सब्जीहरू काटेर रेडी गरिसकेको थिएँ नि त। आज चाहिँ म सिमी र आलुको सब्जी बनाइरहेको छु। मलाई सिमी र आलुको सब्जी चाहिँ खासै मन पर्दैन, तर पनि अहिले तरकारीहरू खासै केही हुँदैन, यही पकाउनु पर्छ। सागहरू यस्तै यस्तै हुन्छ नि त, त्यही भएर मैले चाहिँ आलु र सिमीलाई मजाले पकाउन थालेँ, ग्यासलाई सानो बनाउँदै। यो आलु र सिमी चाहिँ अलिक कस्तो कस्तो लाग्छ कि सब्जीमा, तर पनि अहिले तरकारीहरू नभएकोले मैले यसैलाई बनाइरहेको छु। ग्यासलाई सानो बनाउँदै मजाले यसलाई छोप्दै चलाउँदै पकाउँदैछु। उता भने टमाटर र धनियाँको अचार नि बनाइरहेको छु। टमाटर र धनियाँको अचार चाहिँ मलाई मनपर्छ, त्यही भएर अहिले चाहिँ प्रायः म बिहान बेलुकै टमाटर र धनियाँको अचार बनाइरहेको हुन्छु। आज चाहिँ क्रिसमस हो नि त, त्यही भएर हाम्रो स्कुल पनि बिदा थियो, तर हाम्रो कतै जाने प्लान भने चाहिँ छैन। साथीहरू पनि कोही हुनुहुन्न नि त, त्यही भएर अहिले कहीँ नजाने भनेर हामी घरमा बसेको छौँ। अब मेरो टमाटरको अचार नि रेडी भइसक्यो। उता भने मेरो सब्जी पनि यत्तिको भइसकेको थियो। यत्तिको सब्जी भएपछि मैले यसलाई मजाले चलाउँदै फेरि माथिबाट टमाटर एड गरिदिएँ, अदुवा लसुनको पेस्ट, जिरा धुलो, खुर्सानी धुलो राखेर फेरि ग्यासलाई सानो बनाउँदै चलाउनु थालेँ। आज चाहिँ कहीँ नजाने भनेकोले फेरि हामी बारीमा जाने भन्ने कुरा भएको थियो, मकैमा मल हाल्नुको लागि। खानासाना खाएर लगभग दिउँसोतिर जाने भन्ने कुरा भएको छ नि त, त्यही भएर अब चाहिँ सब्जी पनि मेरो यतिको रेडी भयो। आज चाहिँ मलाई दाल पकाउनु नि अल्छी लागेको भएर मैले चाहिँ सोचिरहेको छु यसमै रस राखिदिउँ भनेर। अब भने मैले रस राखिदिएर माथिबाट धनियाँको पात राखेर यसलाई मजाले उमाल्नुको लागि छोडिदिएँ। सब्जी उम्लिँदै गर्छ, म चाहिँ उता कोठा मिलाउँछु भनेर फेरि कोठा मिलाउनुतिर गएँ। आज नानी ढिला ढिला उठेको थियो नि त, त्यही भएर मैले कोठाहरू पनि मिलाएको थिइनँ। अब भने मैले कोठाहरू पनि मिलाएर रेडी गरेँ। मैले चाहिँ सधैँ चाँडै नै मिलाउँथेँ, आज चाहिँ अलिकति ढिला भयो। उता भने मम्मीले घिउ बनाउनुको लागि मही पारिराख्नु भएको थियो। अब भने हाम्रो खाना पनि रेडी भयो। त्यसपछि लाग्यौँ हामी खाना खानुतिर। मैले चाहिँ टमाटरको अचार बनाएको थिएँ, तर माथिबाट दिदीले आलुको अचार पनि ल्याइदिनु भएको थियो। आलुको अचार चाहिँ एकदम मिठो भएको थियो कि मलाई मिठो लाग्यो टमाटर र धनियाँको अचार भन्दा पनि। त्यसपछि खाना खाएर म लागेँ भाँडा माझ्नुतिर। अब भने घाम लाग्छ कि भनेर म कुरिरहेको थिएँ। घाम लागेपछि छोरीलाई नुहाइदिन्छु भनेर। यो चाहिँ मम्मीले बेथुको साग ल्याउनु भएको थियो। अनि यता नानीहरू भने मेवा खाने भनेर घाममा बसेर मेवा खानु थाल्यो। अनि म चाहिँ लागेँ बारीतिर मकैमा मल हाल्नु। मम्मी र बाबा चाहिँ अघि गइसक्नु भएको थियो नि त, म चाहिँ भर्खर जाँदैछु। यहाँ सकेर चाहिँ हामीलाई माथिको बारीमा पनि जानु छ कि मकैमा मल हाल्नुको लागि, त्यही भएर यहाँ छिटो छिटो गऱ्यौँ। उता भ्याएपछि लाग्यौँ अब हामी माथितिर। मम्मी चाहिँ खाना बनाउनुको लागि बस्नुभयो। म, नानी, बाबा अनि रविना दिदी चाहिँ माथि मकैमा मल हाल्नुको लागि गयौँ। त्यहाँ चाहिँ हामीलाई धेरै बेर लागेन, एकैछिन हालेर भ्याइसकेपछि फेरि फर्क्यौँ हामी घरतिर। मम्मीले खाना रेडी गरिसक्नु भएको थियो, खाना खानु थाल्यौँ। बाई बाई साथीहरू।